नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ओ वरिष्ठ, कता?
यसो फिलिपिन्सतिर जाउँ कि भनेर हो।
धेरै नजिस्किए है त मसँग। त्यहाँ अलिकति लुगा भिजाएको छु, आफ्नो हातको गति यस्तो छ कि हुँदैन, त्यति धोइदे त।
अन्त कि आफ्नो लेभल डाउन हुने काम चाहिँ नगरौँ होला हो सुड्डो।
त्यही त, काम गर्दैमा लेभल डाउन हुन्छ नि तेरो। खुरुक्क धो त त्यहाँ। यहाँ अब आफ्नो हातले हुँदैन।
आप्पे, यस्तो चिसोमा लुगा धुने काम गर भने त पानीले मेरो हात त पाक हुन्छ त हौ। चिसो भनेपछि त फेरि मलाई अति एलर्जी हुन्छ। हात फुटेर पनि ल्याङ भइरहेछ होइन, त्यसैले गुड बाई।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। बेकुफ सन्तान जन्मेपछि यस्तै हो कि।
कक्रोच, तँ चाहिँ बडीगार्ड है, म चाहिँ गएर हल्का गफ हानिदिएर आउँछु कि, कोही आइहाल्यो भने चाहिँ चिठी बजा है।
Don't worry man, म छैन।
गीत त बब्बाल सुनिन्छ कि के हो?
ल हो नि हो, फेरि के छ गर्न आएको?
आप्पे, तिमीसँग कुराकानी गर्न आएको नि हो।
ए कुरो त्यसो पो, अब कुरो स्टार्ट गर नि त।
छ नि, तिमीलाई कस्तो टाइपको केटा मनपर्छ? लाइक होइन, बानी बेहोरा के?
मलाई त मलाई बुझ्ने, मलाई के पनि काम नलगाई सबै काम आफैले गर्ने तर्पै केटा मनपर्छ।
ओ, म पनि त तर्पै केटा नै त हो नि हो।
ल, अनि जिएफलाई के पनि काम गर्न लगाउँदैनौ त?
लाउँदैन होला, सकेसम्म आफै गर्छु।
मलाई क्या अल्छी लागिरहेछ, खाना खाएको भाँडाहरू जुठै छ, माझिदिन्छौ त?
ओ why not, भाँडाहरूलाई त फक हानिदिइहाल्छु नि म। कहाँबाट आएछ यो प्लेट? पहिला त सबैजना कुचिएको भाँडामा खान्थे।
अन्त कि काम लगाए चाहिँ नभन है।
ल, मेरो घरको सब काम मैले नै गर्ने हो। खाना बनाउने, लुगा धुने, घर सफा गर्ने सब काम मै गर्छु। त्यही भएर सुड्डा चाहिँ मसँग लास्टै खुसी छ कि।
कम्ता खुसी छु म तँसँग। उहाँ घरमा लुगा धोइँदैन छोरा भन्दाखेरि चाहिँ तँलाई चिसो लाग्ने, हात फुट्ने। यहाँ दुनियाँका जुठा भाँडा माझ्दाखेरि चाहिँ तँलाई केही नहुने। तँ खुरुक्क लगाएर गयो है, नत्र फेरि हस्त नमस्ते गर्नु पर्ला तँलाई।
कमसेकम लुगा धुनु छ छोरा भनेको थियो भने त धोइदिइहाल्थ्यो नि, होइन?
अनि नानी, आमा खै त?
व्यर्थैको हिँडाइ भो आज, यस बेलासम्म घर नपुग्दा रिसाइसकिन् होली रामप्यारी र छोरी। खाजा पो खाए कि खाएनन्, के गर्दै होलान्?
नाम चाहिँ तिम्रो बब्बाल है।
अप्पोए, म मान्छे पनि त बब्बाल हो नि तोर्पे सोल्टा।
रामप्यारी, कहिलेकाहीँ यसो मिठो मसिनो खानु मन लाग्यो भने, साह्रो गाह्रो पर्यो भने मलाई भने भइहाल्छ नि, म छैन। कहिलेकाहीँ यसो मेरो घरतिर नि आउने गर न।
भइहाल्छ नि, मलाई त यो गाउँको सबभन्दा मजाको मान्छे नै तपाईँ लाग्यो।
तँलाई बुङ्गा। छोराले त छोरीलाई आँखा लगा लगा, तँ हप्सीले अर्काकी रामप्यारीलाई आँखा लगाउने, तँलाई त।
कति मिठो कुरा गरिरहेको थियो, किन लखटेको होला नि बिचरालाई।
तुला राशि।
मेरी आमै नि मेरो राशि।
अनपेक्षित धनको प्राप्ति हुने योग छ। आय आर्जन राम्रो हुनेछ। मिष्टान्न भोजन प्राप्ति होला। सोचेको काम सजिलै हात पर्ने योग छ। नयाँ मित्रहरूको भेटघाट साथै बोलीको प्रभाव बढ्नेछ। विचार पुर्याएर बोल्नुहोला। वृश्चिक राशि।
यो राशिफलको कुरो पनि के पत्याउनु, जन्मेर यत्रो बुढो भयो अहिलेसम्म एउटा मिल्या होइन। अब सङ्क्रान्तिको दिन दुई टुक्रा तरुल पेटमा परिरहेथ्यो, त्यही पनि धतुरेको चोर्न पाइरहेथिएन। अब त ढोकार्नलाई पनि पेटमा ग्यास छैन, अनि के मिल्छ राशिफल, होइन?
हजुरबा नमस्ते।
नमस्ते। किन होला?
हजुरकोमा 2-4 दिन बास मिल्छ?
कहाँबाट नमिल्नु, मिल्छ, तर बाबु नानीलाई त मैले चिन्न सकिनँ नि त।
वास्तवमा हजुरबा, म एउटा बाहुनको छोरो, मैले उनलाई बिहे गरेको। हाम्रो प्रेम सम्बन्धलाई मेरो घर परिवारले स्वीकारेन, त्यसैले हामी भागेर आएको।
भनेपछि नानीको अनुहार हेर्दा तपाईँले छेत्रीको छोरी बिहे गर्नुभयो होला, होइन?
होइन बा, वास्तवमा यिनी दलितकी छोरी हुन्।
मेरी आमै नि दलितकी छोरी? पर पर, यहाँ बास बस्ने त के उभिन पनि मिल्दैन। गइहाल गइहाल। पुरै आँगनै अपवित्र भइगयो नि। रङ रङका अनुहार भएका दाम्नाहरू मुन्केर पो हैरान पारेथे।
सूचना सूचना सूचना। केटाले केटी भगाएको सूचना। तनहुँ डुम्रेका 22 वर्षीय रविन्द्र भट्टले सोही गाउँकी 19 वर्षीय चन्द्रकला परियारलाई भगाएर गाउँबाट बेपत्ता भएकोले भेटेर खबर गर्नुहुने महानुभावलाई पुरस्कार स्वरूप नगद 10,000 दिइनेछ। सम्पर्क खेम भट्ट, सम्पर्क नम्बर 9841 026 200।
मेरी आमै नि 10,000? राशिफलले त बोल्दा विचार फुर्याउनु पो भन्थ्यो ये, होइन? कहाँ पुग्यो यो विवाहित दम्पति?
हाम्रो यो समाज देखेर घृणा लागेर आउँछ मलाई। कसैले बास दिँदैनन्। यदि म दलितको छोरी भए त के दोष मेरो?
केही दोष छैन नानी तिम्रो। अहिलेको यो जमानामा पनि दलित भनेर भेदभाव गर्नु अपराध होइन मेरो। म तिमीसँग माफी माग्न चाहन्छु नानी। जात भात छुवाछुत दलित केही पनि होइन, फर्क्यौँ।
होइन बाजे, तपाईँले साह्रै चित्त दुख्ने गरी भन्नुभयो। हामी फर्किँदैनौँ। कहीँ कसैले बास दिएछन् भने बसौँला, नत्र कर्मै यस्तै रहेछ भनेर हिँडौँला।
मेरी आमै नि अघि त म जिस्केको पो त, वास्तवमा म पनि एउटा दलित नै हुँ। मेरो अनुहार हेर्दाखेरि दलित जस्तो देखिँदैन। हेर्नुहोस्, 2052 सालमा मैले एउटा अभियान थालेको थिएँ, सबै नेपालीको आवाज, छुवाछुत मुक्त समाज। हो, त्यतिखेर मेरो यो नाराबाट प्रभावित भएर करिब एक दर्जन जतिले चाहिँ अन्तर्जातीय विवाह गरेका थिए। अब त्यो आन्दोलनको अगुवाई गर्ने मान्छेले जाबो एउटा बास दिँदैन। अब यो एक्लो बुढोलाई त घरमा छोरा बुहारी आए जत्तिकै भएको छ। हिँड बुहारी जाम।
होइन के पारा हो तिम्रो? यसो लुगासुगा टालटुल गरेर हिँड्नु, दारी चट्ट पार्नु, म जस्तै चिटिक्क भएर हिँड्नु नि, के दलित जस्तो भएर हिँडेको?
अब दलितै हुन्छ, तेरा जस्ता बसी बसी खाना हामीलाई पुग्दैन। हामी त बिस्ताले दिए खाने हो, त्यही पनि कल बिग्रेर अहिले काम पनि छैन। सुँगुरको पाठो नि मऱ्यो, अब बाजा बजाउने काम आउँदैन, अनि कसरी चिटिक्क हुन्छ मेरो लवाइ? अब यो गीतले पनि हाम्रो आन्दोलनलाई ठुलै साथ दिएको थियो। यी गाउने साथीहरू कता छन् अहिले? खैर केही छैन। ल छोरा, बुहारीलाई लिएर भित्र जा। अब छोरा बुहारी आएको खानेकुराको जोहो गर्नु परेन, होइन? जाऊ भित्र। होइन, कति पो भन्थ्यो रेडियोले फोन नम्बर। मेरी आमै नि बिर्सेछ पो त। बाबु छोरा रविन्दर, बाबु भट्ट, एकचोटि बाहिर आऊ त बाबु।
किन हजुरबा?
अनि बाबुको घर चाहिँ कहाँ नि?
डुम्रे तनहु।
मेरी आमै नि डुम्रे तनहु, त्यहाँको खेमप्रसाद भट्टलाई चिनेको छ?
उहाँलाई चिन्नुहुन्छ? उहाँ त मेरो आफ्नै बुवा हो।
ए, तपाईँ खेम सरको पो छोरा? उहाँ जस्तो मान्छेले यस्तो निच व्यवहार गर्ने? खोइ फोन नम्बर दिनुहोस् त, म सम्झाउँछु उहाँलाई।
होइन हजुरबा, फोन नगर्नु, मार्नुहुन्छ मलाई।
हेत्तेरिका, डराउनु पर्दैन, मसँग उहाँको राम्रो सम्बन्ध छ, म सम्झाइहाल्छु नि। खोइ फोन नम्बर देऊ त बाबु।
हेलो, को बोल्नुभयो होला?
म मुर्खु भन्ज्याङबाट पाँडे भन्ने मान्छे बोलेको। तपाईँको छोरोले एउटी दलित केटी भगाएको रहेछ, होइन?
हो हजुर, तपाईँलाई कसरी थाहा भयो नि?
तपाईँका छोरा बुहारी मेरा घरमा छन्। अब तपाईँले तपाईँका छोरा बुहारी भेट्नेलाई 10,000 पुरस्कार दिन्छु भन्नुभएको रहेछ नि, होइन?
ल हजुर, कतै जान नदिनु तिनीहरूलाई, म भोलि बिहानसम्म आइपुग्छु त्यहाँ। हिँडिहालेँ हजुर, तपाईँले पैसा पाउनुहुन्छ।
मेरी आमै नि 10,000।
बाबा, के बस्नु यस्तो घरमा? घर पनि जताततै पुवालै पुवाल छ, न ओछ्यान गतिलो छ, खानेकुरा पनि केही छैन जस्तो छ।
बुहारी पिर नगर, सबै चिज जुट्छ। आज बुहारीको हातबाट बनाएको तातो मासुको झोल खाने हो। म मासु ल्याउँदै गर्छु छोरा, बुहारीसँग बस्दै गर है त। मासु खाने हो आज।
अब मासु नै खुवाउने भन्नुभएको छ बिचरा हजुरबाले, यस्तो जाडोमा कहाँ जानु, यहीँ बसौँ।
ए होइ ए होइ, कति कराउँदो रहेछ यो बान। भर्खर घाँस हालेर भित्र जान पाएको छैन, कराउँछ। गाउँमा मासु उठ्ने भएको भए तँलाई त्यहाँ त्यहाँ गरेर बाजा बजाउने मौका किन दिन्थे र?
होइन ए खुप्पीका बाउ, कसको बाजा बजाउने कुरो गर्दैछस्? काक्रोचको बिहे गरिदिने विचार गरिस् कि के हो? जसलो मौसम भन्दै हिँड्छ।
ए होइ ए होइ, हन त्यो मुर्कुटोको बाजा किन बजाउने मैले? के त भन्दाखेरि आखिरमा हो नि त, उल्टै मेरो बाजा बजाइरहेछ त्यसले। छोरोकै बेहोराको खसी छ नि मेरो घरमा, हो यही बान कराएर दिक्क पारिसक्यो।
मारी काटौँ न त यसलाई, होइन?
ए होइ ए होइ, हन काट्न त हुन्थ्यो नि, तर मासु नै उठ्दैन।
कहाँबाट नउठ्नु, उठ्छ, काटौँ।
ए होइ ए होइ, त्यसो भने जान त गाउँतिर, कस कसले खाँदा रहेछन्। मासु उठ्ने भयो भने त काट्ने हो।
के हो पारा, अर्काको छोरालाई घरमा बोलाई बोलाई भाँडा माझ्न लाउने?
मैले भाँडा माझ्न लगाएको हो र? ऊ आफै आएर तिम्रो लागि जे पनि गर्न तयार छु भनेर भाँडा माझ्न थाल्यो त मैले के गर्नु?
ए कुरा त्यसो पो? त्यसो भए नानी, तिमीले मलाई एउटा सहयोग गरिदिनु पर्यो।
सक्ने रहेछु भने त गरिहाल्छु नि, बरु कस्तो सहयोग अङ्कल?
घरमा लुगा धुनलाई भिजाइरहेको थिएँ, अब आफ्नो हातले हुँदैन हेर, मैले धो भनेको मानेन, तिमीले भनिदिनु पर्यो, तिमीले भनेपछि मान्छ।
मान्दिनँ भनेपछि मान्दिनँ हो। अब त्यहाँ त फ्याट्ट भाँडा माझिदिन्छौ भने हिरो बन्नलाई पनि माझिदिनै पर्यो नि।
नखोक नखोक, त्यसका लागि तैँले जे पनि गर्दो रहेछस् भन्ने कुरा थाहा पाइसकेँ मैले। जय ठिङ्ग्रे बन्ने तयारी राम्रो छ तेरो।
ल्याङ गर्छ, एकचोटि भाँडा माझ भन्दैमा त्यस्तो भन्न मिल्छ? अबदेखि हेर त्यसले अराएको केही पनि मान्दिनँ।
गर न गर, एकचोटि सुनौ न के भन्दो रहेछ वरिष्ठ बेकुफले।
आम्मा कसम मान्दिनँ, बुझिस्?
मान्दैनस्, अहिले एकल फोन आयो भने कुद्छस् होला।
हेलो,
ओ तर्पे सोल्टी, कता हो?
तोर्पे सोल्टिनीको फोन।
ए अब कुद्ने त होला नि।
अँ भन त, केही काम थियो कि?
एकचोटि मेरो घरमा आउन।
आउँदिनँ म, लास्टै बिजी छु।
त्यसो भए मैले भनेको पनि मान्न छोडेछौ होइन?
आप्पे, तिमीले भनेको पनि मान्दिनँ होला त म, हिँडिहालेँ।
ल अङ्कल, तोर्पे मेरो घरमा आउँछु भनेको छ, घरमा गएर बस्दै गर्नुहोस्, म लिएर आउँछु।
ल घरमा त तालचा पो हानिदिरहेछ त हौ, मलाई चाहिँ बोलाएर तोर्पे सोल्टिनी कहाँ गइदिरह हौ?
वाउ, how fast! टाइमको त तिमी पुरै पङ्क्चुअल रहेछौ नि।
ल मेहनती र इमान्दार छु, टाइमको त ख्याल गर्नै पर्यो नि। अप्परझट किन सम्झौ मलाई?
मलाई तिम्रो घरमा लान्छौ?
आप्पे होइन, के हो यो? आजै सुड्डोसँग सल्लाह गर्नु पर्यो नि त।
हे त्यस्तो होइन के, एकचोटि तिम्रो घर हेर्न मन लाग्यो त्यसैले।
पर्यो नि, अहिलेदेखि नै घरको बारेमा जानकारी लिनु राम्रो हो। हेर ए यो मेरो घर, सुड्डोको पिताको प्लानिङ अरे होइन, भित्र चाहिँ फाकै छ। यो चाहिँ टोइलेट होइन, यो तल चाहिँ बाख्रीहरूको लिभिङ रुम, माथि चाहिँ हाम्रो।
अनि यो बाटामा भिजाएको लुगा चाहिँ कसको नि?
ए यो सुड्डोको लास्टै अल्छी छन् के, जहिले मैले धोइदिनु पर्ने, यो पनि मैले धोइदिन्छु भनेर होला, मर्नुपर्छ धोइन्न। That's it.
ल आफ्नै सुड्डोको त धुँदा के फरक पर्छ र?
आप्पे यस्तो जाडोमा त हात त फाक भइहाल्छ नि। अब आफ्नो लुगा त जाडो सिद्धेपछि धुने सोचमा छु, हल्का मैलो भएर के नै फरक पर्छ होइन?
धोइदेऊ न, तिम्रो सुड्डोको त हातले पनि हुँदैन।
भनिगयो नि, मर्नुपर्छ धुन्न।
मेरो लागि भए पनि धोइदेऊ न प्लिज।
के रे?
मेरो लागि।
तिम्रो लागि? तिम्रो लागि हो भने त सुड्डोको लुगालाई फाक बनाइहाल्छु नि।
होइन के अचम्म हो यो, हाम्रा वरिष्ठ बेकुफले मेरो लुगा धुन थाले। छोरो भनेको त यस्तो पो हुनुपर्छ त।
आप्पे होइन त, थाहा भयो होला नि म तपाईँलाई कति माया गर्दो रहेछु भन्ने कुरो।
वास्तवमा आज मलाई थाहा भयो, मेरो छोरोले मलाई साँच्चै नै माया गर्दो रहेछ।
यहाँ त्रिपक्षीय माया छ। मैले कसको लागि लुगा धोइदिएको अरे सोल्टिनी?
मेरो लागि।
सिधै गयो नि त अनि।
बाबु यी पनि मैले गरेछन्।
बालै भएन नि, सक्दिनँ यो त म।
तोर्पे मेरो लागि प्लिज।
आप्पे तिम्रो लागि?
फेरि पनि थाहा भयो मलाई मेरो छोरोले मलाई कति माया गर्दो रहेछ भनेर।
गर्दिनँ त म, जबरजस्ती भए पनि गर्नु पर्यो नि माया।
बाबु
आप्पे यो महिलाको काती चाहिँ सक्दिनँ हौ, मान्छेको हात पानीले फाँक भइसक्यो।
तोर्पे मेरो लागि।
आलुको मेरा लागि मेरा लागि, सुड्डो ल्याएर कपडा फ्याँक्ने, तोर्पे नि मेरा लागि मेरा लागि भन्ने। पानीले मान्छेको हात फाँक भइसक्यो, मरे पनि धुन्न। अब के पारा हो यो?
जस्ट स्लो मोसन के। अब त केटी भनेपछि तँलाई साथीको पनि मतलब हुँदो रहेछ होइन?
होइन, मेरो अनुहार हेर्न मन लागेर बोलाएको रहेछ के।
यसो मुख देखाइदिएर आएको, नजानु भनेर यत्रो अनुहार लाउँदै थिएँ। अब म त केटीलाई भन्दा पनि साथीलाई प्रायोरिटी दिने मान्छे होइन।
तर्पे किन रिसाएर हिँडेको? नधुनु त्यत्रा लुगा धोइसकेपछि त्यति जाबो सिरकको खोल र तन्ना पनि धुनु पर्दैन थियो।
वरिष्ठ बेकुफले धोइदेला भनेर सबै लुगा भिजाइहाले, आफ्नो यो अवस्था छ। यस्तो जाडोमा लुगा सडिने भयो सबै। अब
के छ हो वरिष्ठ, हल्ली चल्ली
के हुनु नि, हेर्न ऊ बाटामा एक बाटा लुगा छ, धुन सकिएन। यसो धोइदेन बरु, अलिकति पैसा दिउँला तँलाई।
मेरी आमै नि कहाँबाट धुनु, धोइँदैन। यस्ता जाबो झिना मसिना पैसामा पनि आँखा लगाइन्छ। अब एउटाले भोलि बिहानै 10,000 दिन्छु भनिरहेछ।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते।
अनि सुन्न, खुपीका बाउले खसी काट्ने रे, कति 3 केजी लेख्थ्यौ होइन त?
भोलि बाउको श्राद्ध छ, आज मेरो एक छाकी। अब यस्तो अवस्थामा 3 केजी मात्र किन, सिँगै खसी नै लेख्दैन।
के भयो त, मारी रक्सी र मासु खा आज, भोलि बाउको श्राद्ध गर होइन?
छुतुनु के जस्तो भए पनि बोल्न चाहिँ अनि शुभ शुभ बोल्नु के।
झन् फल फल मासु हाल्दै भनेको बोसै बोसो हाल्दैछ। अब यो खाने कि नखाने कि, म त केही सोच्नै सकिरहेको छैन।
मेरी आमै नि बेलासे होइन, कहाँबाट ल्याएको यो मासु?
बजारबाट ल्याएको नि। अहिले त खुब दलित हुँ भनेर ठुल्ठुला कुरा गर्दै थिइस् त।
अब समय परिस्थितिले कहिले बाहुन, कहिले दलित, कहिले जनजाति जे पनि बनाउँदो रहेछ। खैर केही छैन, खुपीका बाउका खसी काट्ने रे, तेरो भागमा पनि 2 केजी जति लेख्दा थियो।
ए अघि नै भने हुन्थ्यो नि, बजारबाट ल्याइहाले।
1 केजी जति थप न, तेरो ज्यान हेर्दा त एक्लैले 3 केजी जति खालास जस्तो देखिन्छस् त। थपौँ होइन त?
अब थप्नु त हुन्थ्यो नि, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, नथपौ मलाई।
ए होइ ए होइ, कति कराउँदो रहेछ यो नामले, अहिले गिर्दा थाहा पाउँछस्। बरु त्यो बानले पो कति धार्ने मासु उठाइसक्यो।
जम्मा एक बिसौली मासु उठ्यो। के काट्ला खुपीका बाउले खसी? 10,000 वाला दम्पतिलाई खुवाउनलाई भने पनि खसी त काट्न लाउनु पर्यो नि होइन?
हेत्तेरी, मासु लिन गएका बाजे अहिलेसम्म आउँदैनन् बा। अवस्था हेर्दाखेरि गुन्द्रुक त खान नसक्ने जस्तो छन्। मान्छे चाहिँ हक्की हो है, होइन? कहाँ गएछन् ती बाजे?
अब कसको घरबाट चाहिँ सुरु गरौँ त भन्दा वरिष्ठले चाहिँ 3 केजी टिपायो।
ए
बाबु पुग्दैन मासु, 2 केजी मात्रै गरौँ न भनेको यस्तो जफती रहेछ, हुँदै हुँदैन, मेरोमा भोलि पार्टी छ, पाहुनाहरू आउँछन्, मलाई पुग्दै पुग्दैन, बरु 1 किलो चाहिँ फेरि थप्दै पो भन्छ। अनि त्यसै गरी बेलासेले चाहिँ 2 केजी टिपाएछ, 1 केजी थप भन्दै थियो हुँदैन भन्ने, उसकामा पनि पार्टी र बेलुका साथीहरू आउँदैछन् रे। ल हेर त, त्यो धतुरेले चाहिँ भर्खर ल्याएको बुढीलाई खुवाउनलाई भनेर खुट्टासहित 3 केजी मासु टिपाएछ।
ए अँ
त्यसै गरी त्यो के अरे त्यो शङ्करेले 2 केजी, कमलेले 3 केजी, गोकुलेले 4 केजी गर्दाखेरि लगभग 17 होइन 18 केजी मासु उठ्यो ल।
ए होइ ए होइ, अब मासु उठ्छ भने त काटौँ नि त यो बानलाई।
हो त
बाजे, अघि मैले एक बिसौली मासु टिपाएर गएको थिएँ नि, अब म नखाने भाइ, किनभने मेरो घरमा जुठो पर्यो।
ए बाबुको घरमा जुठो पो पर्यो? जानुहुन्न त कि कामै छैन यहाँ, जानुहोस्। राम्रै भयो नि, यहाँ भाग पुर्याउनु खम्ता गाह्रो भएछ हामीलाई होइन? अब त्यो वरिष्ठले अलिकति थप्नुपर्छ भन्दै थियो, त्यसलाई हालिदिउँला होइन?
होइन अब खसी 15 केजी जतिको होला, अब यहाँ 18 केजी उठिसकेको छ। के त भन्दाखेरि आखिरमा हो नि त, गिणौँ न त, होइन बारे?
मेरी आमै नि किन नहुनु, मासुको भाग लिन मान्छे आउने बेला भइसक्यो, यहाँ गिणाउँ न होइन?
यी बाजे घर आउँदैनन् कि क्या हो? घरमा जे थियो त्यही पकाएर खाएको भए भइहाल्थ्यो, किन मासु नै चाहियो? होइन, कता गए यी बाजे?
ए होइ ए के त भन्दाखेरि आखिरमा हो नि त, भाग लाउन पुग्दैन क्या हो?
अब तानतुन गरेर भने पनि पुर्याउनु पर्छ। अब पुग्दै पुगेन भने त अर्को खसी ढालौँला नि, होइन?
अब भोलिको श्राद्ध, कपाल त खौरी नै पर्यो। खुपीका बाउले नदुखाइकन खौरी दिन्थ्यो, के बोलाइरहनु, उतै जानु पर्यो।
अब वरिष्ठ भिनाजुलाई 3 केजी मासु भनेपछि पुच्छर चाहिँ मेरो तर्फबाट उपहार नै दिनु पर्ला।
मेरो चाहिँ जोखिहाल्छ ल, मारी लगेर भुटेर खाइहाल्नु पर्नेछ।
ल
ल है त, म त लागि पनि आएँ।
ए पाँडे, अनि खोइ त पैसो?
अब यत्रो खटिरहेछु, यत्रो गाउँभरि मान्छेलाई मासु उठाइदिरहेछु, पैसा त नदिँदा पनि हुन्छ होला नि, होइन?
ए होइ ए होइ, तेरा घरका मकै र घाँस खुवाएर पालेको खसी मैले किन तिर्नु पर्थ्यो? के त भन्दाखेरि आखिरमा हो नि त, खुरुक्क तिर।
भोलि बिहान फरकै पर्दैन ल। भोलि बिहान दिन सकिनँ भने तैँले मलाई जे गर्दा पनि हुन्छ। अहिले मलाई अलिक हतार छ, लागि पनि म त।
भोलि बिहान चाहिँ दिनेछ भने फेरि यो खसी जस्तै हुन्छ सै पाँडे। ए होइ ए होइ, होइन अहिलेसम्म कोही मासु लिन आउँदैन नि त।
होइन ए खुपीका बाउ, खसी काटेकै?
होइन ढालियो हो भिनाजु, अब लगभग लगभग 15-17 केजी गाउँमै उठ्ने भयो, ढालियो।
ठिकै छ, मासु उठ्छ भने त भइगयो नि। म कहाँ पनि मासु चाहिन्छ कि भनेर पाँडे सोध्न आइरहेको थियो, आज एक साकी पर्थ्यो, खान्न भनेर पठाइदिएँ। अहिले चाहिँ मेरो कपाल खौरिदिँदैछ कि भनेर आइरहेको थिएँ।
होइन मरिगएछ नि त पान।
बुहारी ल, 2 केजी लोकल खसीको मासु छ, मारी गालेर पकाउ त। तिम्रो हातले पकाएको आज मजासँग खाने हो।
ए होइ ए होइ, होइन बिलासे, मासु लिन आउनु पर्दैन भने कतिखेर हो लिन आउने?
अब टिपाको थियो भने पो लिन आउने त, मैले पाँडेलाई त खान्न भनेको थिएँ त।
ए होइ ए होइ, होइन यहाँ त तपाईँको भागमा 2 केजी पो भन्दै थियो त।
अब त्यसले भनेर हुँदैन, मैले भनेको छैन। अब सित्तैमा पठाइदिन्छस् भने 3 केजी पठाइदिए पनि म नाइ भन्दिनँ।
तँलाई पाँडे मरेको छ नि त पान।
बुहारी मासु पड्केको त छैन नि होइन? नपड्किकन झोल चाहिँ नहाल है। अनि धनियाँ भेट्यौ त? भए पो भेट्थ्यौ। लसुन अदुवा त्यो त पोहोर नै सकिएको। जे होस् खाँदाखेरि चाहिँ जिब्रोमा झुन्डिने चाहिँ हुनुपर्छ है। बुहारीले पकाएको भनेपछि त नमिठो हुने त कुरै भएन नि, होइन?
ए भनेपछि तपाईँ कहाँ सोध्नै आएको छैन? यत्रो मासु टोक्नु नबोक्नु बनाइदियो तँलाई पाँडे।
मेरी आमै नि, मासुको स्वाद त यो पो हो त। न लसुन छ, न अदुवा छ, न धनियाँ छ, तै पनि कति मिठो। छोरा, तँलाई चाहिँ मजासँग पाल्छिन् ल बुहारीले।
त्यही भएर त यिनलाई मैले बिहा गरेको नि बा।
जाति गरिस् झन् यहाँसम्म आइपुग्नु त कम त राम्रो होला जस्तो छ मलाई। अब खानासाना खाइसकेपछि छोरा बुहारी चाहिँ भित्र कोठामा सुत्ने, म बुढो यतैतिर लडिदिउँला होइन? बिहानै आइपुग्छु भन्थ्यो, आइपुगेन त। नाइटो बस चढेन कि के हो? 10वटा हात्ती समाउनु पर्यो भनेको दाम्नु मुन्टेन।
ए हजुर, यहाँ पाँडेको घर कता हो?
पाँडेको घर त यही हो हजुर। डुम्रेको खेम भट्ट भनेको हजुर नै हो।
हो, पाँडे भने तपाईँ हो?
हो हजुर हो, मै हुँ पाँडे भनेको। खोइ 10,000 पाऊँ त, छोरा बुहारी जिम्मा लगाइदिई पनि हाल्छु म, होइन?
ठिकै छ। अनि छोरा बुहारी कता छन् त?
ए छोरा बुहारी आउनुहोस् आउनुहोस्, भित्रै छन् नि, मस्त सुतिरह होलान्। अब नयाँ दुला दुलै के उठ्छ चाँडै। बाबु, बाबु रविन्द्र भट्ट, ए बाबु रविन्द्र, बुहारी चन्द्रकला, भित्रै जाउँ न होइन, आउनुहोस् ल। कहाँ गयो त खोइ?
ए भनेपछि भागी विवाह?
हजुर, समाजको र बुवा आमाको डरले हामीले यो निर्णय लिन बाध्य भयौँ।
कति दिन भयो भागेको? अनि हिजो कहाँ बस्नुभयो त?
यो गाउँको एउटा बुढो मान्छे रहेछ नि, घर पनि सखा भएको हो, उसैकोमा बसेको।
त्यो पहाडे? हिजो तपाईँहरू त्यही पहाडेसँग जाँदै हुनुहुन्थ्यो त।
रातभरि के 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 कुरा गर्यो, डर लागेर हामी त बिहानै हिँड्यौँ।
त्यसको बानी नै त्यस्तै छ। अब तपाईँहरू ढुक्क भएर मेरोमा बस्नु न। खोइ तपाईँको बुवाको नम्बर दिनु न, म एकचोटि कुरा गर्छु नि त।
तँलाई भन, नराम्रो डुबाइ छैन मलाई, सिँगै खसीको मोल तैँले तिर्नुपर्छ।
मेरी आमै नि कहाँबाट तिर्नु मैले, झिसमिसमै खसी हिँडेछ, तँ पनि डुबिस म पनि डुबे, खत्तम भो बर्बाद भो। ल
तपाईँको छोरो यिनीसँग खुसी हुन्छन् भने तपाईँलाई चाहे खुसी होइन?
मैले के नै भनेको छु र, उसको खुसीले भगाएछ, मलाई पनि एक वचन सोधे भए हुन्थ्यो नि भने।
अब अहिलेको जमानामा पनि जातपात छुवाछुत हेरेर हुन्छ।
मलाई पनि थाहा छ नि यो छुवाछुत जातपात केही पनि होइन भन्ने कुरा। आखिर हामी सबैको रगत रातै हो। मलाई त यति थाहा छ कि हामी सबै नेपाली हौँ।
आहा, यस्तो बुझ्ने बुवा हुनुहुँदो रहेछ भाइ, सल्लाह गरेर बिहा गरेको हुँदैन थियो त।
ल त हजुर, साह्रै राम्रो हुनुहुँदो रहेछ, धन्यवाद। समय मिलाएर कहिलेकाहीँ हामीहरूकोतिर पनि आउनु होला। बुहारी हिँड जाउँ, घर जाउँ।
घर पनि जाने, हामी सबै नेपाली पनि हो, हामी सबैको रगत रातो हुन्छ भन्ने पनि थाहा छ। जातपात छुवाछुत केही पनि होइन भन्ने कुरा पनि मलाई थाहा भयो। अब एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ, हिजो बेलुका मेरा घर मारी मासु र भात हसुरेको पैसा चाहिँ कसले तिर्छ खेमप्रसाद भट्ट?
होइन ए भाइ, बडा खुसियालीका साथ बुहारीलाई लिएर कता गएर आयो के रे?
के हुनु, बिहा दर्ता गरेको थिएन दाइ, त्यही भएर गाविसमा गएर बिहा दर्ता गरेर आएको नि। हेर्नुहोस्, बिहा दर्ता गरेपछि त मलाई त साँच्चीकै बिहा गरेको महसुस भइरहेछ दाइ। अब त हामी कानुनी रूपमै बुढाबुढी भयौँ।
म पनि अहिले भाइ जस्तै नवविवाहित पुरुष हुँ, त्यसो भए आजै गएर विवाह दर्ता गर्छु के रे? अनि त रामप्यारी र म पनि कानुनी रूपमै बुढाबुढी। सचिवज्यू नमस्कार, बिहे दर्ता गरिदिनु पर्यो हाम्रो।
त यहाँ?
सचिवज्यूसँग रामप्यारीको राम्रै चिनजान छ कि क्या हो?
हो, राम्रो चिनजान छ।
भनेपछि गाविसबाट हुने कामकाज गर्न समस्या नहुने भयो। ठाउँ ठाउँमा राम्रै सम्बन्ध बनाएकै मान्छे रहेछन् यी रामप्यारी। अनि कहिलेदेखिको चिनजान हो सचिवज्यू? कतै नाताभित्र पो पर्नुहुन्छ कि क्या हो?
हो, कुनै जमानामा हाम्रो नजिकको नाता थियो।
नजिकको नाता भनेपछि दाजु बहिनीको होला कि काका भतिजीको? छिटो प्रश्न पारिदिनु सचिवज्यू, कौतूहलता बढिसक्यो मुलाई।
त्यस्तो दाजु बहिनी काका भतिजीको नाता होइन। कुनै समयमा यसको र मेरो सम्बन्ध भनेको लोग्ने र स्वास्नीको थियो। सुन्नुहोस्, यसलाई मैले संसारको सबै सुख दिएर राखेको थिएँ, तर यसले मलाई धोका दिएर ट्रक ड्राइभरसँग पहिलो गएको थिएँ।
राम राम राम, तिमीले त मलाई बुढो विदेशमा मरेपछि एक्लै बसेको भने होइन।
त्यो त ट्रक ड्राइभरलाई छोडेपछिको कुरा हो नि।
त्यसपछि त गति छाडाले उहाँसँग बिहा गरे होला होइन?
मखु, त्यो विदेशमा श्रीमान मरेपछि गाउँको चौकीको एउटा हलदारसँग गएकी थिएँ। त्यो पनि खासै चित्त बुझेन है, अनि म उहाँसँग आएको। उहाँले मलाई असाध्यै माया गर्नुहुन्छ, म पनि उहाँलाई साह्रै माया गर्छु।
अहिलेसम्म भेटेका श्रीमानहरूमध्ये उत्कृष्ट श्रीमान हो उहाँ। मेरो असाध्यै ख्याल राख्नुहुन्छ उहाँले। हँ? खोइ त?
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क